के छ म्याडम? अँ, घामले पोल्ला, गाडीभित्र गएर बस्नु भने त्यो गोरो अनुहारले घामले डल्ला फेरि कालो होला। गाडी पैसा चाहिँ यो गाडी रोकेर आउँछ, ओर्लिने बेला पारेर ओर्लिन्छ। यहाँ हामीलाई पुरै बन्दै बन्द हो, पुरै यो बन्दै बन्द, पुरै जताततै बन्दै बन्द चल्छ। खेती चाहिँ खतरा आउँछ यहाँ चाहिँ गाई है। भएर कति राम्रो उज्यालो घाम लागेको छ यतिर अहिले।
मुनि टाक्नु, मुनि टाक्नु, त्यहाँ त्यो धुलो लाग्छ।
घाम चाहिँ कति लाग्यो यतिर हेर नि, आमामा यो डाँडोभरि घाम लागिरहेको छ। ल ए
Лямов money on my neck, gold money, rain капает на чек.
Hello hello, नमस्कार everyone, welcome to my vlog. धेरै दिनपछि आज यता आफ्नो पुरानो भुपु गाडीमा आएको छु घुम्नलाई चखेलतिर है। मेरो भुपु गाडीमा आएको छु धेरै दिनपछि, घरमा बस्नु वाक्क लागेको है, त्यही भएर यसो चखेल घुम्न आइदिएको आज। अब यति त बाटो नि बवाल भइसक्यो, पिच सिच भएर हेर्नु त अहिले। आहा ल रमाइलो गरेर जानुपर्छ बाटोभरि। नगर नगर नगर, यहाँ क्यामेरा सामान गाह्रो भयो क्या, यसले कालो खोजेर खाँदै यो चाहिँ मेरो आफ्नै भान्जा गाई, पछाडि देख्नु भयो होला तपाईँले है। आहा घाम चाहिँ कति लाग्यो यतिर हेर नि, आमामा यो डाँडोभरि घाम लागिरहेको छ। ल ए हेर कति राम्रो उज्यालो घाम लागेको छ यतिर अहिले। कसैले ओ सम्झी, हाम्रो दसैँ गाडीको बस यता रिजर्भ आएको आज, यहाँ गाउँमा बिहे रहेछ है।
क्या खेला त्यहाँ? नगर बच्चा भएर तास खेल्छ तिमीहरू?
के छ म्याडम? अँ
हेमा है हेमा।
कति राम्री भयो तपाईँ आज। ओहो यस्तो राम्री घामले पोल्ला त अनि गाडीभित्र गएर बस्नु न, घामले पोल्ला गाडीभित्र गएर बस्नु भने त्यो गोरो अनुहारले घामले डल्ला फेरि कालो होला। चिनजानको मान्छे गाइज। भोज खायो त? भोज खै हामीलाई त ल्याइदिए होइन। के टिकटक बनाउँदै हो? क्यामराम्यान मेरो भान्जा पठाइदियो।
टिकटक बनाइदिनु रे उहाँहरूलाई।
ल नाचिहाल्नु नि त, एउटा म भिडियो खिच्छु क्या, नाच्नु न। ल हालिदिनु होला त म। ल नाच्नु त छिटो। खै ल लजाएर बत्ता, लजाएर कहिले जिन्दगी चल्छ भने यार, लजायो भने टिकटकै बन्दैन नि यार। किन सुन्न पऱ्यो त, हावा ताना नाचिदिने मिलिहाल्छ नि। ल टाटा बाई बाई। ल बुढाबुढी मान्छे आएको यसो प्र्याङ्क बनाउनु हुन्थ्यो, प्र्याङ्क भिडियो खै कोही आउँदैन। आहा हेर त्यो जग्गा मैले किन्ने भनेको थिएँ गाई, पैसा नभएर किन्नै भएन हो, पारेको जग्गा हो। हेरे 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 एउटा केटी हेर्दा फेरि कति छिटो ओ बेबी आउन भिडियो जस्तै भ्लग भनेको भ्लग बा। ल हाम्रो बा कति ह्यान्डसम देखायो हेर्नु गाइज है। आहा बस्नु बस्नु रमाइलो हुन्छ। अहिले गीत सुन्न जाने पछाडि गीत बज्दैन, त्यही भएर तपाईँलाई अगाडि राखेँ। बिहेमा भन्दा नि यहाँ रमाइलो हुन्छ अब हाम्रो गाडी चढेपछि। बिहान गुरुबाबा त कति रमाइलो छ, नाच्न खोज्छ अहिले बेला बेलामा। भ्यायो दोस्त भ्यायो। अब हल्का प्र्याङ्क भिडियो हुँदैछ गाइज। ए गाइज गुरु है सबैजना मिलेर आउनुपर्छ। भिडियो चाहिँ बनाइहाल्यो, राम्रो क्वालिटी आएन, त्यो अगाडिको लाइटले गर्दा भिडियो राम्रै आएन। अब यहाँ सामान आयो हेर्नु, सामान कति आमा धुलो उड्यो हेर्नु यहाँ। ल सामान हाल भन्छ, सामान हाल।
कसलाई?
फटाफट हाल्नु के हेर। भान्जा मैले नसकी नसकी भाइ उचालाई हाल्यौँ गाइज माथि है। मैले त फोकडा सोकडा पैसा पैसा आउँदैन, फोकडा काम गर्नु परिरहेको छ अहिले। शरीरै साह्रै फरक पैसा ल। त्यो बेला गरिब गरिब भएर यसो गर्दैन, के गरिरहेको छ बुढा। माथि मान्छे आएर खानु नि।
मान्छे त्यही हो, आज बेचे पनि छ, त्यही भएर मान्छे नभए अरू बेला कहाँ यस्तो मान्छे हुन्छ गाइज, फाट्टफुट्ट लोकल सोकल आएर सिट भरि लगाइसक्यो गाडीको है। धुलो हेर्नु धुलो, आमामामा ल धुलो सिसै पुरा पहेँलै भएछ ल। अब आज हो कि क्या, खै के भयो, कुदेर आइरहेको मान्छेहरू गाइज। यो मेरो आफ्नै भान्जा गाइज। अब हामी यहाँबाट ठ्याक्क मेन रोड सुनिन्छ गाइज। अब यहाँबाट गएपछि जाउँ न मान्छे, आन्टीहरू गाह्रो भयो मलाई, यहाँ बुढो मान्छे झुन्डिनु पऱ्यो। जाऊ जाऊ गुरु, अलिअलि गरेर मान्छे भयो गाइज है। यो चाहिँ पाटी चौर भन्छ है, नामै पाटी चौर यहाँ। त फाइनली हामीहरू मेन रोड निक्लिसक्यौँ गाइज है। धुलै धुलो हेर्न यहाँ, आमामा बल्ल धुलो, आप्पा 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 कतिवटा ल। यता हेटौँडा जाने बाटो, यता फर्पिङ काठमाडौँ जाने बाटो है त गाइज। आइदे यहाँ ल पुरै बन्दै बन्द हो, पुरै यो बन्दै बन्द पुरै जताततै बन्दै बन्द फल्छ। खेती चाहिँ खतरा लाउँछ यहाँ चाहिँ गाइज है। हेर्नु गाइज, मेरो जेठालाई मैले बुढो मान्छे राखेर रिसाइरहेको मसँग। नरिसाउनु जेठा, आफ्नै हो कि रिसाउनु यार, क्याइ नजर तरुनी राख भन्छ, आज बुढो मान्छे राखेर रिसाइरहेको। ल तोरी सोरी क्या दामी फलिरहेको छ। आहा तोरी चोर्यो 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 चोर्यो, धुलो हेर्नु धुलो पछाडि गाई धुलो, ओ बाख्रा चोर्यो चोर्यो। हेरेर हान्ने गाई त्यो आमाले खतरा दिन्छ नि रियाक्सन। ल पुरन्डी बजार गाइज फाइनली। खोइ त मान्छे छैन त।
धन्यवाद
ल गाइज त्यही कुरो खोइ बोका आएन हावा कुरो होइन गाइज, कहाँ मराइदिएले मलाई अब मान्छे पैसा
धन्यवाद
धन्य हाल्यो यार, यस्तो ठुलो भिआइपी मान्छेलाई कहाँ मराइदियो। म छतमा जान्छु गाइज एकछिन। ल मैले चाहिँ बोका हाल्न परेन गाइज, साथीले हाल्छ। म चाहिँ धनियाँ बोका हाल्छु माथि गएर है गाइज। ल चट्ट लाग्यो बिचरा त्यो दाइले उचाल्नै छैन माथि है। मेरो भान्जाले हाल्छ त्यहाँ बोका कोदै छ डिक्कीमा। बराबर कोदै भाइ बोका हाल्न धेरै। यो चाहिँ पुरन्डी, यसलाई पुरन्डी बजार भनिन्छ गाइज। मान्छे खायो नि त्यो पनि पुरन्डी बजार। ल मैले यसमा काम छोडेछु नि गाइज, अहिले म घरतिर बसिरहेको छु होइन। अनि आज यसो झ्याउ लगाएर घुम्न आएँ चौखैलीतिर। गाइज यहाँ त यस्तो चिज नै बोक्नुपर्छ, मोमो हो कि चाउमिन हो, लिना आएन भने मै खाइदिएँ। आहा खतरा मिठो भइरहेको छ हेर्नु नि गाइज। आहा मोमो रहेछ मोमो खाने भन्छ ल तेरोलाई। ल बुढा मान्छे लठी ल, काम नलाने भइसक्यो बुढा मान्छे लठी ल।
मुनि टाक्नु, मुनि टाक्नु, त्यहाँ टाक्नु, धुलो लाग्छ।
थाहा भइहाल्यो हेत्तेरी गाइज, हड्डीमा नि 500 हजार नोट आउँथ्यो होला, 1 रुपियाँ थाहा पायो चोरले। लोडो लागेको ठ्याक आज पच्चल थियो। अलि भरे खाने सिट चाहिँ बाबु महिला सिट हो यो, कहाँ बसेको तिमी उठ चुप लाग है दोस्त, कहाँ जाने साथी हामी? ल 60 20 40 रुपियाँ यार। ल भाडा दिँदै गर्नु दोस्त, पैसा सहिलो हुन्छ अहिले झर्ने बेला। अँ 100को पत्ता हरियो। ल ल छिटो आउनु सम्धि, म घरमै छु। ल कोटा हो। कति हाँस्नु गाइस, ओहो झर्ना है झर्ना। मान्छे आयो गाइस, मान्छे थप्पे थप्पे। अरे आन्टीहरू छिटो छिटो आउनु। गाइस मेरो हुन साथ ससुराली गाउँ आइपुग्यो। हुँदै भयो ससुराली कति बल गरेँ भने थाहा होला राखोस् होला। अब यहाँको मान्छे सब भोज खान गयो होला, को जान्छ काठमाडौँ होइन गाइस? अब हामी यहाँ 10 मिनट जति बस्छौँ चट्ट लाएर है। होइन गाइस, पैसा दिएपछि गाडीको स्टेरिङ छोडेर आउँछ नि। चल चल आ होइन गाडी पैसा दिएपछि चाहिँ यो गाडी रोकेर आउँछ। ओर्लिने बेला पारेर ओर्लिन्छ। सानोतिनो इन्ट्रो दिन्छ र भनेर।
ल
वाक्क पारेर फटाफट बेहुली आउनु लागिसक्यो, यसो गीत गाउँदै गरौँ।
हावामा यार मोबाइल अफ गरेर हेर्नु, मोबाइल घुमाएर हिँडेको।
छैन, अफ गरे छैन। मेरो भान्जा धमाधम बोकेको देखेको आइटिक्यौँ।
भाग्यो खसी भयो एउटा यहाँ।
ल गाइस, हामी त्यो गाडी धोइदिनु लाग्यो, यहाँ टाइमसँग छ। धमाधम मेरो भान्जा, धमाधम मेरो भान्जा पाइप लिएर हान्दैछ गाडीलाई पानी। यसलाई चाहिँ के बोकासँग जान मन छ कि आक्वाई गर्छ है। अल्छी एक नम्बरको कम भिजाइन्छ। साढे त्यसको लुगै भिजाइदियो गाइस यार। थैत। त्यो कुकुरहरू छोडै उडाइदियो ल। खोइ त्यसो नभन्न खाते धमाधम धोइरहेको छ। झ्याल्ला भयो झ्याल्ला भन्न। हेर मलाई लिन कार आइसक्यो। भयो भयो, म बसमै आउँछु सायद, जाउँ फर्काएर जाउँ, घर लगेर राखिदियो। टिभी हो। अलि राम्रो धो है दोस्त, जाले नि जाला भाँडा मानि राम्रो ट्याङ्की स्याङ्की घोटोस्। त्यसो भने जाली ल्याइदिउँ एउटा। ओइ तेलको भाउ बढे बढे छ है जेठान, पानीको भाउ घटिरहेको छ। फुल ट्याङ्की गर, फुल ट्याङ्की। यो राकस खोलामा पानी कमी छ नि, त्यही भएर पानी हाल्छ ट्याङ्की। फुल ट्याङ्की भयो जेठान। ओइ तेल हाल्न सक्दैन त फुल ट्याङ्की, अब पानी भयो नि हाल्छ चित्त बुझाएर खाऊ। यो चाहिँ राकस खोला है गाइस। गरी भयो नुहाइदिउँ भने नभ्याउने भयो भने त नुहाइदिनु लाग्थ्यो म। अब यहाँबाट छुट्टिन्छ है गाइस। ल मकवानपुर यता, नगरपालिका उता। अब मेरो घर पनि आइपुग्ला, तर म घर जाँदिनँ आज। म आज फर्मिङ जान्छु, यसो घुमेर आउँछु फर्मिङबाट है। यस्तो बबाल देखिन्छ गाइस भ्यू यहाँबाट हेर्नु। ऊ हाम्रो भाइरल सेतो घर, पुरा न्युजहरूले नै हाल्दा रहेछ घरको बारेमा।
है, के भनेको साँच्चै हो त?
अब के न्युजहरूलाई के काम छ र,
अनि बेचाराको हामीलाई यहीँको मान्छेलाई थाहा छैन।
जे पनि भने हाल्ने।
अनि त्यो यो
72 सालदेखि त्यस्तो भएको अब यो।
तेरिका जेठान साहब होइन, तरुल पाएर मक्क भइरहेको छ। अब कम चुरी फुरी बढ्छ। झन् मैले यार एउटा बुढा मान्छे राखेको थिएँ, बुढा मान्छे गरिब भएर माथि बसिहाल्यो। ऊ हावा खाँदै ढोका हिँड्दै मजा आइरहेको छ। भान्जालाई मामा भान्जा है मसाल गर भान्जा। यो मोरो फेरि लजाउँछ गाइस, क्यामेरा देखेपछि म फेरि लजाउँछु। मान्छे अलिअलि भएर आएको छ है गाइस। अहिले तल्कु आइसक्यौँ है, आइसकेँ। अब फर्मिङ आइपुग्नु लाग्यो पाऱ्यो। यहाँबाट बजार यहाँ हो, त्यहीँ हो म जाने चाहिँ। जेठानलाई मोज छ, आफूलाई चाहिँ यस्तो छ तालबाल। भान्जा भाडा उडाउँछ मजाले। नाच्दिउँ क्या हो यो गीतमा गाइस, आफै भन्छ। हाम्रो दक्षिणकाली नगरपालिका यति मात्रै बाटो नबनायो गाइस, यति बिच नभएर बिजोग लाग्छ मलाई, मेरो हुन जेठान साहबलाई। बाबु यत्रो ठुलो हौ, पैसा मारेर खान लाज लाग्दैन, काम गरेर खाऊ न, हात खुट्टा छ हेर, पैसा मारेर खानु लाज लाग्दैन तिमीलाई। मेरो आफ्नै भान्जा गाइस। गाइस म भाइरल छैन भनेर हेर्छ यार यो मान्छेले, भाइरल बनाइदिनु पऱ्यो यार। अलिअलि त छ क्या, हामी पनि 12-13 हजार भ्यू छ युट्युबमा। यहाँबाट चाहिँ बबाल बिच छ गाइस हाम्रो वडा, मेरो जेठान घोडा। अब फर्मिङ जान्छु, मोमो खान्छु, अनि एकचोटि बेलुका घर आउँछु म गाइस है। किन हाँस्छ यार मान्छे, फर्मिङ भेटाउँला गाइस। ल म मोमो खान जान्छु, भोक लागिसक्यो। अब काठमाडौँ जाउँ भने लाँदैन साथीले है।
रोडे बारेर हामी भन्दैछ ग्यारेजमा ल्याएको।
अब कहाँ गएर मोमो खाने है, पसलमा जान्छु, मोमो चट्ट खान्छु। धुलै धुलो पऱ्यो, धेरै पछि गाउँ गएको धुलै धुलो लाग्यो। जेठानलाई म गएँ, अब भान्जालाई 100 रुपियाँ माग्छ, पैसा एकछिन पैसा दिन्छ है, 100 रुपियाँ मागौँ।
बोका निकाल्दै रहेछ, डुङ डुङ गर्ने। साँढेको मित कति गनायो? साँढे तेह्र मित। त्यही हो कुरो गाइस है। सक्यो अब गाजा खानु खोइ। आहा हेर्नु त पनि क्या स्वाहा यार, ठ्याक्कै दाजुभाइ त त्यहाँ साँढे बिचमा बस्नु अझ सुहाउँछ।
यो पो हो नि तरिका होइन?
मित गाइस मलाई यहाँ टिकी सामान लगाइदियो, हात कामियो। टाइम भयो नि। ल 1500 दिनु दोस्त। खै सहीले साँढे मोमो खान जान्छु डल्लो म। अब काठमाडौँ जान्छ खान है, बेलुका फोन गर आएपछि चट्ट। आइसक्यो, अब म मोमो अर्डर दिएको छु, अब यहाँ चट्ट मोमो खान्छु होइन। यहाँको मोमो कस्तो त्यो पनि भन्नु तपाईँले एकछिन है। मैले मोमो खाइसकेँ है, अब भिडियो सकाउनु पर्ला। मोमो चाहिँ मिठो लाग्यो मलाई है। हाम्रो फर्बिनको आर्य भन्छ भएको भिडियो कस्तो लाग्यो भन्नु होला, लाइक सेयर सब्सक्राइब सब हानिदिनु होला। हस्त टाटा बाई बाई, जय नेपाल जय घरती।